साथीहरू, पोहोर सालको जस्तै हाम्रो यहाँ पनि रातो फुल फुलिसकेको छ यसरी। यता घाम लगाएर अलि राम्रोसँग देख्दैन कि, छाया पर्छ नि त। अब पूर्व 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 हुँदै गइसक्यो, ए पश्चिम हुँदै गइसक्यो नि त। के भन्छ यो घामहरू। अनि यस्तो देखेको छ, यस्तो यस्तो अनि कस्तो देख्छ। ए यता पो रहेछ त फुल त। म त यस्तो यस्तो भन्न त यहाँ रहेछ। सो फ्रन्ट क्यामेराबाट चाहिँ यस्तो देखिरहेको छ म र मेरो साथीहरू। यो फुल र त्यो फुलमा कुन चाहिँ राम्रो छ प्लिज। अनि यो हाम्रो चोथाले, यो चोथाले चोथाले बथानसँग नगएर नाटक गरेछ यहाँ, यहाँ नाटक गरे यहाँ। माया गर त यहाँ, मेरो माया गर। ए यत्तिकै हो यो, मान्दैन के यो बथानसँग जान मान्दैन अनि दिनभरि कराएर बस्छ। साथीहरू, कैसा है हमारा आफ्नै करेसा बारीमा फलेको भाले अनि यो पाठा। अब चाहिँ खोर सफा गर्नुपर्ने हुन्छ। बाबाले चाहिँ उस लानु भइसक्यो, बाख्रा छोडेर लानु भइसक्यो। म चाहिँ खोरहरू सफा गर्ने यसरी। बाख्राको खोर सफा गरेपछि दिउँसोको काम हेर्नुपर्ने हुन्छ। मैले चाहिँ भ्लग पनि दिउँसो स्टार्ट गरेको हो। मलाई भ्लग बनाउनलाई रहर, कति रहर लाग्छ होइन, तर यो मेरो युट्युबले नै यो आइडी नै फालिदिन्छ कि, अनि त्यही भएर मलाई कस्तो रुन मन लाग्छ, के गर्नु। त्यही भएर मैले भ्लग बनाउनै छोडेको कि। भ्युज त त्यस्तै हो, 5-6 भ्युज जान्छ। हुन त मान्छेले भाइरल भाइरल जे छ त्यही त्यही हेर्छ होइन, भाइरल जो छ त्यही हेर्छ। सानो सानो युट्युबर भनौँ न त, अब सानैलाई युट्युबर बन्ने रहर चाहिँ होइन कि, तर यस्तो आफ्नो नि भ्युज गइदियो भने रमाइलोको लागि भनेर मात्रै हो। मैले बनाउँदैछु खोरहरू सफा गर्ने। कस्तो चिसो छ फेरि आजभोलि। ल खोर पनि सानो छ, यत्रो छ, जम्मा 12वटा बाख्रा छ, यत्रो छ क्या खोर पनि सानो छ हाम्रो खोर। अनि यता चाहिँ हाम्रो घर बनाइरहेछ, यता चाहिँ हाम्रो घर बनाइरह यसरी। अनि उ यहाँ ठुलो बाबाले बनाउनु भइरह जस्तो चाहिँ छाइसक्यो, तर यहाँनिर भर्खरै उ गरिरहेछ, काठहरू मिलाइरह। अनि गाह्रो लाउनु बाँकी छ। गाउँघरमा माटो र ढुङ्गाको घर बनाउने हो। मम्मीले बोलाउनु भइरहेछ मलाई, पानी तान्नलाई होला। सो साथीहरू, अहिले चाहिँ म यहाँनिर डोकोमा मम्मीले अस्ति काटेर राखेको दाउरा लिन जाँदैछु। डोकोमा भारी बनाएर नल्याउने। अनि के हो, अनि के भन्छ अरे, ल्याएन भने फेरि काटिराखेको दाउरा मान्छेले लान्छ नि त। अनि त्यही भएर म चाहिँ लिन जाँदैछु। एक दुई भारी कति हुन्छ अनि हालेर ल्याउनु पर्ने हुन्छ। अनि घरमा चाहिँ अहिले यहाँ मेरो मम्मी बुवा म मात्रै छ नि त। मम्मी पानी हाल्न थाल्नु भएको छ। अनि म चाहिँ दाउरा लिन आउँदैछु, जाँदैछु, आउँदैछु, जे भने नि हुन्छ। यहाँ चाहिँ हाम्रो के भन्छ अरे, घर लिप्दाखेरिको माटो लिन यहाँ आउँछ। अनि बाबा चाहिँ बाख्रा छोडेर जानु भइसक्यो। अनि घरमा चाहिँ कर्मी छ, सिकर्मी, काठहरू चिर्दैछ, घर बनाउँदैछ नि त हाम्रो सानो घर। फेरि घर भन्नाले भान्साकोठा जस्तै हो। अनि मैले पहिलाको आइडीमा चाहिँ यहाँ यो जङ्गलको भिडियो त हालेको थियो, तर यो उसमा चाहिँ हालेको छैन मैले। खोइ त घामले के हो यो, मान्छे देख्दैन त, यसरी हिँड्नुपर्ने, देख्दैन रहेछ। म ब्याक गरेर देखाउँछु। ऊ त्यहाँ छ तल, उस चाहिँ काठ मतलब अस्ति नै काठ चिरेको थियो नि त यहाँ। यस्तो छ। यो चाहिँ हाम्रो आफ्नै जङ्गल हो।
हाम्रो बारी चाहिँ उयो यो डिलमाथि छ, अनि यो तल यस्तो यो चाहिँ हाम्रै ऊ हो, के भन्छ अरे, हाम्रै रुख हो यो चाहिँ, यो निजी हो, यहाँ हामीले बाहेक अरूले काट्न पाउँदैन। अनि तैपनि चोरी लुकी चोरी त मान्छेले काटी नै हाल्छ होइन। अनि यहाँनिर चिरेको छ, के हो त्यो काठ चिर, यहाँनिर अस्ति नै काठ चिरेर बाँकी रहेको यो मुढाहरू गोलाहरू, अनि हो यो चिरेर राखेको रहेछ कि मम्मीले अस्ति नै उ गर्दाखेरि। तल आउँदाखेरि मासतिर पनि छ। कति वर्ष पुरानो हाम्रो बाजेको बाउहरू भन्दा नि अगाडिको यो थियो नि त, चिर्छु भनेर गर्दा यस्तो यस्तो निस्क्यो कि, यस्तो प्वाल निस्क्यो, यस्तो छ धन्तरे धन्तरे निस्किएको छ। यस्तो काठ चाहिँ राम्रो निस्किएको छैन, धेरै वर्षसम्म नै राख्न नहुने रहेछ कि यो रुखहरू। यस्तो छ यहाँ हाम्रो रुख, यति छ। भूकम्प आउँदाखेरि चाहिँ यहाँनिर यताको चाहिँ जङ्गल सबै नास्यो, किनभने त्यताको पहिरो गयो, पहिरो लड्यो। पहिरो लड्ने ठाउँ चाहिँ ऊ त्यस्तो छ उता। अनि पारी डाँडाहरू यस्तो छ, यस्तो। क्या म त के करायो भनेर त त्यहाँ चरा देख्नुभयो, रातो चरा उड्यो ऊ त्यहाँ छ। म त भूत नै आयो जस्तो, कस्तो डर लाग्यो है मलाई। साथीहरू, मैले चाहिँ अब भारी हाल्नुपर्ने हुन्छ नि त, अलि लामो लामो अनि राम्रो राम्रोहरू हाल्नु पऱ्यो। यस्तो यो भन्दा त यो चाहिँ हाल्नु पऱ्यो क्या पहिला, हो यो हाल्नु अलि लामो लामो हाल्नुपर्छ होइन। मैले खास गरी उयसमा लान्छ नि त हामीले, के भन्छ अरे, बाबियोको डोरी उ गरेर लान्छ कि हामीले, प्राय यसरी लाँदैन, तर आज यसरी बोक्न लगाएको। अनि तपाईँहरूकोतिर अब यो के भन्छ, अब यो हिउँदो लगाएपछि कि अब पहिला पहिला चाहिँ अब माघ फागुनलाई नि उस भन्थ्यो अरे, के भयो यो, माघ फागुन लागिसकेपछि बर्खा भन्थ्यो अरे उहिले उहिले। अब अहिले त दाउरा काट्ने घाँस काट्ने सिजन हो नि फेरि। हाम्रो चाहिँ अस्ति नै काम भएर दसैँखेर चाहिँ दाउरा सकेको थियो, अनि अहिले अलिअलि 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 गर्दै काट्दै थियो। यस्तो नै राखौँ न त एकैचोटि सकेर ग्यासमा पकाउँदै थियो, ग्यास पनि सक्न लाग्यो, त्यही भएर दाउरा बोक्न लागेको हामीले चाहिँ। कति हुन्छ यो फेरि कस्तो यो चिरेको दाउरा एकदम गह्रौँ हुन्छ। आजभोलि यस्तो बेकरनका छ है, यस्तो बेकरनको छ, अनि सबै ठाउँमा गीत बजिराखेको छ। यसलाई यसरी बोकेन भने फेरि सबै यो छिस्का छास्का सबै यो ढाडमा जान्छ कि। राम्ररी बनेर नि के गर्नु, यसरी दाउरा बोक्नु परेपछि। फाइदै भएन त। हाम्रो चाहिँ घाम अहिले बेलुका भएपछि घाम यता जान्छ नि त, अनि त्यसले गर्दाखेरि मेरो क्यामेरै कालो देखिरहेको रहेछ, मान्छे देखेको छैन रहेछ। भो स्टोटिन गाइस, अहिले एकछिन म भेटौँला ल, अहिले क्यामेरै राम्रो देखिनँ। सो साथीहरू, मेरो चाहिँ भारी आमामामा झन्डै लडेन, भारी अब बोक्न लागेको, यसरी बोक्नुपर्ने हुन्छ।
सो साथीहरू, लाग्यो है हामी त एक डोको, के भन्छ अरे, एक डोको दाउरा बोकेर। म चाहिँ जब क्यामेरा खोल्छु होइन, अनि तब मेरो आवाजै फुट्दैन कि, बोली आउँदैन। तब अब क्यामेरा बन्द गर्छु नि बोलाउँछ, मनभित्रको कुराहरू बोल्नु मन लाग्छ। यहाँ मेरो क्यामेराको अगाडि एक्लै भए पनि किन यसरी बोली नफुटेको हो? मेरो मात्रै यस्तो हुन्छ कि ह्याबिटै त्यस्तो हो कि मेरो, बुझ्नै गाह्रो छ। आयो मै, अघि नै खुट्टा गल्छ। मैले काम गरेर चाहिँ खान सक्दैन के हो? सो साथीहरू, मैले चाहिँ दाउरा बोकेर आएर पनि मकैहरू पनि सफा गरिसकिसक्यो। अनि घरमा आउँदाखेरि त यस्तो भएर रहेछ दिन दशाहरू। यो चाहिँ यमराजले पृथ्वीलोकमा आगो फुकेर पठाएको। यमलोकमा चाहिँ के भन्छ अरे, आगो बालेको अरे, अनि यहाँ पृथ्वीलोकमा चाहिँ धुवाँ चाहिँ आइपुग्यो अरे कि। त्यसो भएर यहाँ सन्देश पठाएको। अनि म चाहिँ आएर पसल जाँदैछु म पैसा बोकेर। यसरी धुवाँ धुवाँ आएको छ है, मै पाल्नु भएर हो। दर्शन गरिहाल्छ दर्शन। क्यामेरा खोल्ने बित्तिकै जेले नि दर्शन।